आउँदा आउँदा अब लगभग आमा याङ्ग्रीको मन्दिरनिर नै पुगिसकेँ। जति सोचेको त्यति सजिलो त छैन, मुनिबाट आएको समय पनि धेरै भइसकेको छ। अब ठ्याक्कै देखियो नै, अब म त्यहाँ पुर्याएरै परिक्रमा गराउँछु। र हामी आएको चाहिँ अहिले यताबाट, तर जुन किसिमले ठाडो भनेको त्यो नभएर यो जुन देखिएको ठाउँबाट तेर्सो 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 आएर हामी चाहिँ यताको तलबाट चाहिँ आएको हो। र यहाँ आउनलाई फिजिकली फिट पनि हुनुपर्छ अनि दह्रो चाहना पनि हुनुपर्छ। त्यति गाह्रो भनेर गाह्रो त होइन, तर सजिलो पनि छैन। बाइकमा र फोर व्हिलरहरूमा आउन सकिन्छ। यो आमा याङ्ग्री पिकबाट चाहिँ नजिकै नजिकै हिमालहरू देख्न सकिन्छ। मेरो बायाँतिर अहिले नै देखाउँछु म थोरै, यति नजिकै हिमालहरू हातले छुन सकुला जस्तो। र यो यता घुम्दै जाँदा चाहिँ डाँडाहरू देखिएको छ। यसरी चाङ परेर सिङ्गो नेपाल नै यही हो जस्तो लाग्छ यहाँबाट हेर्दा। र यो मेरो आउन रहर भएको एउटा ठाउँ पनि हो। म अस्ति मात्र उता कालिन्चोक भगवतीबाट फर्केको थिएँ अनि रबिन दाई यहाँ बौद्धमा हुनुहुन्छ, उहाँले जाउँ भनेर भन्नुभयो। अनि त्यही भएर म चाहिँ भोलिपल्टै हिजो नै यतातिर लागेँ। यहाँ आउन उमेरले त छेक्ने होइन, यहाँ आमाहरू बुवाहरूको उमेरमा पनि आउनु भएको छ। नमस्ते नमस्ते, फर्किसक्नुभयो तपाईँहरू? हामी भर्खर जाँदैछौँ। नमस्ते। अब पुगि नै सक्यौँ। यसले के पनि थाहा दिन्छ भने मान्छेको उमेर एउटा बाटो काट्ने साधन त हो, किनभने शरीर छैन भने कुनै ठाउँ पुग्न सकिँदैन, धर्म पनि गर्न सकिँदैन, शरीर पनि चाहिन्छ। त्यसपछि जुन अरू कुरा छ त्यो चाहिँ उत्कट चाहना पनि हो। भौतिक र आध्यात्मिक भने जस्तो भौतिक हाम्रो शरीर हो, आध्यात्मिक हाम्रो बानी व्यवहार, आचरण, रुचि, धर्म, जुन अदृश्य कुराहरू हुन् ती सबै नै यही हो। अब यताबाट यहाँ मूलद्वार रहेछ, म चाहिँ मूलद्वारबाट नै छिर्ने कोसिस गर्छु है त। ल, यसरी लेखिएको छ। यहाँ धेरै कुराहरू पनि छ। फोहोर नगर्नुहोला, दिसा पिसाब शौचालयमा गर्नुहोला, आगो बाल्ने काम नगर्नुहोला, प्याराग्लाइडिङ र उडाउन गर्न पाइने छैन, अनि ड्रोन पनि सहमति लिनुपर्छ, अनि क्याम्प फायरहरू नगर्नुहोला भनेर सूचना पनि राखिएको छ। अब यताबाट जाउँ। अब त पुगि नै सकियो। म यही भिडियोमा दर्शन पनि गराउँछु है त। ठ्याक्कै प्रवेशद्वार 3, 6, 9 1 दर्जन खुड्किलामा मैले यो पार गर्दा साथै म यहाँको परिसरमा प्रवेश गरि नै सकेँ। अब द्वार यता, यहाँबाट वरिपरि यसरी हेर्दै हामी अब यहाँ चाहिँ जुन रहरले हामी यहाँ पुगेको त्यो ठाउँ चाहिँ ठ्याक्कै यही नै हाम्रो अन्तिम डेस्टिनेसन हो। दर्शन गरौँ। भित्र त जान पाइने छैन जस्तो लाग्यो, बाहिरैबाट भए पनि दर्शन गर्दैछौँ, वरिपरि घुमौँ। यसरी ढोकामा राखिएको छ। भित्र चाहिँ सायद हेर्न पाइन्न होला। र यसपछि अब हामी यसरी परिक्रमा गर्दैछौँ। परिक्रमासँगै जे देखिन्छ त्यो पनि हेर्दैछौँ। हो, अब यहाँ पुगेपछि हाम्रो अन्तिम लक्ष्य जब पुरा हुन्छ त्यसपछि अति नै रमाइलो फिल हुन्छ, किनभने अब शारीरिक रूपमा श्रम गर्न आवश्यक छैन। यसरी यहाँ पर परसम्म जान मिल्छ, जान्छौँ। पहिला परिक्रमा गरौँ एकचोटि। यहाँ सबेरै 4 बजेदेखि आउनेहरू पनि छन्, तर हामी चाहिँ 6 बजे बेस क्याम्पबाट चढेको, लगभग 2 घन्टा जति भयो होला। म एकचोटि टाइम पनि हेर्छु है त।